यहाँबाट हामी जान्छौँ, ठिकै छ होइन? पुलिस हाम्रो साथी आज चाहिँ हाम्रो शान्तिपूर्ण आन्दोलन। अब हामीले चाहिँ के भने खासमा चाहिँ हाम्रो अहिले हामी कुनै पनि पार्टीबाट, कुनै पनि नागरिक अगुवाबाट हामी स्वतन्त्र विद्यार्थी आफ्नो मनले आफ्नो मर्जीले हामी चाहिँ यो ठाउँमा आएका छौँ। अहिले चाहिँ हामी कसैको दबाबमा, कसैको प्रभावमा हामी यो ठाउँमा आएर बोलिरहेका छैनौँ। हाम्रो शान्तिपूर्ण आन्दोलन हाम्रो मनदेखि, हाम्रो तन, हाम्रो ज्यान दिएर हामी यदि नेपाल आमाको लागि, यदि विदेशी हाम्रो प्रहरीहरू दाजुभाइहरूको पनि बुट खान तयार छु, हाम्रो प्रहरीको लाठी खान तयार छु, तर भोलिको दिनमा साम्राज्यवादीको बुट खान तयार छैन। आज मैले म लगायत थुप्रै साथीहरूले लाठी खानु, थुप्रै साथीहरू चोटमुक्त भए पनि, चोट लागे पनि हामीलाई दुखेको छैन, किनभने हामी आज स्वतन्त्रता एउटा सार्वभौम मुलुकको लागि लडिरहेका छौँ। त्यो आन्दोलन हाम्रो आजको लागि अहिलेको लागि स्थगित भएर हामी यहाँ माइतीघर मण्डला तर्फबाट आजको हाम्रो आन्दोलनलाई हामी स्थगित गरेर भोलि फेरि हाम्रो आन्दोलनलाई जारी गर्ने छौँ भन्दै मैले सम्पूर्ण पत्रकार सहयोगी मित्रहरू, साथीहरू अनि पुलिस सुरक्षाकर्मी साथीहरू, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको साथ सहयोगले नै हाम्रो देश रहनेछ। हाम्रो देश रहेको खण्डमा हामी रहनेछौँ। नेपाली नरहे रौँला कहाँ, नेपाली नरहे नेपाली रौँला हो। जबसम्म जुन दिनसम्म चन्द्र सूर्य अङ्कित झन्डा फहराउँछ, जुन दिनसम्म झुक्दैन, त्यो दिनसम्म हामी स्वतन्त्र भएर बाँच्न सक्छौँ। तर जुन दिन हाम्रो झन्डा झुक्छ, जुन दिन हाम्रो स्वतन्त्रता झुक्छ, जुन दिन हाम्रो सार्वभौम सत्ता झुक्छ, त्यो दिन हामी न बोल्न सक्छौँ न खान सक्छौँ। जिउँदो मरेको लास भएर निरीह भएर। त्यसैले हामी एउटा सशक्त युवा भएर, एउटा अहिले एउटा नेपाली छोरो, एउटा देशभक्त युवा भएको खण्डमा यदि दुई थोपा रगत रहेको खण्डमा मरे पनि यो बुटले मर्छु, यो गोलीले मरौँला, यो अश्रु ग्यासले मरौँला, नेपाली दाजुभाइ हाम्रो दाजुभाइको वर्दीबाट मरौँला, तर कदापि पनि साम्राज्यवादीको बुट हामीलाई स्वीकार्य छैन। अब एउटा कुरा के, राजनीतिक पार्टीहरू हो कोही पनि चोखा छैनन्, सबैले आफ्नो ठाउँमा गल्ती गरेका छन्। हिजो यो आन्दोलनबाट ढुङ्गा हानेर आज मन्त्री खाने, आज सांसद हुने गगन थापा पनि बिकेकै छ, त्यो पनि हामीलाई दुःख लाग्यो। केही छैन, जानुस्। हिजो नेपाली जनता यति भावुक छ, यति भावुक छ, कोही साथी आयो, कोही मान्छे आयो, सानो शब्द बोल्यो भने उसलाई उचालेर एकैचोटि हाइसमा लिइदिन्छ। हिजो ज्ञानेन्द्र शाहीलाई एउटा बोल्दै गर्दाखेरि जनताले मरेको मान्छेलाई बोकेर हिँडेको, आज एउटा माटी समातेर हिँड्यो। आज ज्ञानेन्द्र शाहीको पनि हामीलाई मतलब छैन। अब कुरा गरौँ नागरिक अभियन्ता भन्नेहरू, नागरिक अगुवा समाजहरू, खै त नागरिक अभियन्ताहरू, खै त नागरिक समाजहरू। यसैले हामी स्वतन्त्र युवा कोही पनि यहाँ पार्टीको छाप लागेर, पार्टीको सिफारिस भएर आएको हामी अहिले आएको भनेको स्वतन्त्र मनदेखि चाप। मेरो मनले यति मात्रै भन्यो, यदि त बाँच्छस्, यदि त नेपाल आमाको सुपुत्र होस् भने जा, मर, साला लाठी खा, जे गर्छस् गर। घरमा बसेर, रुममा बसेर धेरै दिन टिभी हेरे, धेरै दिन भिडियो हेरे, धेरै दाइ भाइका टाउका फुटेका हेरे, मेरो छातीले भन्न सकेन, सहन सकेन, जा मर, मर्छस् कोठामा भोलि साम्राज्यवादीको गोलीले मर्नुभन्दा, भोलि छानी छानी मर्नुभन्दा तेरो दाइ भाइको गोलीबाट मर, तेरो दाइ भाइको। आज म आएँ, थुप्रै हाम्रा पनि गल्ती कमजोरीहरू छन्, भयो होला, किनभने हामी समूहबाट थुप्रै समूहहरू, हाम्रो समूहभित्र थुप्रै प्रकारका विशेषताहरू छन्, सबैका अलग अलग मत भिन्नताहरू छन्। कुनै साथीहरूले आफ्नो एउटा उग्र रूप देखायो होला, कसै साथीहरूले एउटा शान्तिपूर्ण आन्दोलन देखायो होला, तर समग्रमा हाम्रो शान्तिपूर्ण आन्दोलन नै हो, होइन? हामी त्यसको लागि क्षमा प्रार्थी छौँ। यदि पुलिस दाजुभाइहरूलाई पनि चोट लागेको छ भने हामी क्षमा चाहन्छौँ, हामीलाई पनि चोट लागेको छ, हामी त्यसको आफ्नो, हामी पनि भोलिका दिनमा एउटा सचेत भएर अगाडि बढ्छौँ। तर पुलिस दाजुभाइहरूले एउटा के गरिदिनु पर्यो भने, एउटा दिलदेखि तपाईँहरू हो, दिलमा तपाईँको छ, अड्केको छ, गर्नुहुन्छ के, बाँधिएको हुनुहुन्छ, हात खुट्टा बाँधेर बर्ती भिराइदिएको छ त गद्दारहरूको पछाडि लागेर एक दिन यो कानले यो सुन्नु परोस् कि आज ती गद्दार नेताहरू बिचरा आफ्नै अङ्गरक्षकबाट गोली खाएर मर्यो भन्ने दिन। त्यसको लागि नेपाली सेनाका प्रधान सेनापति पनि जाग्नुहोस्। यदि स्टन्ट लिएर The step on the step बसेर रेडी भएर बस्नुहोस्। साम्राज्यवादीहरूको तपाईँहरूको गुप्त चल्दैन भने भोलि साम्राज्यवादीहरूको अगाडि तपाईँको के चल्छ? त्यसैले कम्तीमा कम्तीमा आफ्नो चाहिँ एउटा पहिचान नगुमाऊ, आफ्नो स्वतन्त्रताको लागि लडौँ। सार्वभौम सत्ता मुलुक सम्पन्न हो, त्यसलाई हामी जीवित राखौँ। हाम्रो पुर्खाले आर्चेको मुलुक हो, कसैको व्यक्तिवादी होइन। सम्पूर्ण आन्दोलन आजको लागि हाम्रो एउटा शान्तिपूर्ण आन्दोलन अहिलेको लागि स्थगित। हाम्रो जय देश, जय शरद चन्द्र, जय सूर्य चन्द्र। जुन दिनसम्म हाम्रो झन्डा अङ्कित रहन्छ, जुन दिनसम्म हाम्रो मुलुक सार्वभौम सत्ता रहन्छ, त्यति बेलासम्म जय युवा, जय युवा, जय देश, जय युवा, जय देश, जय युवा, जय देश भन्दै अब शान्तिपूर्ण हाम्रो आन्दोलन यहाँबाट माइतीघर मण्डलातर्फ जान्छ र त्यहाँ चाहिँ हाम्रो
हामीले चाहिँ के हामी सबैजना चाहिँ दुनियाँको चाहिँ सन्दर्भ हामी चाहिँ के अरे चाहिँ हिजो चाहिँ अङ्ग्रेजहरूको चाहिँ छुरी र भाला बोकेर चाहिँ हामीले लखडेका कङ्ग्रेस र आज चाहिँ यहाँ यो रमिता आएर देखाएर होइन, नेपाल प्रहरीको चाहिँ चिफ साहब के नेपाल प्रहरीको चाहिँ आइ साहब तिनटै अङ्गको चाहिँ के अरे घाँटीमा चाहिँ बोलाएर एउटा प्रतिनिधि परिषदको चाहिँ हामीले चाहिँ
खासमा आन्दोलनमा आज लड्नुपर्छ भनेर आज आएँ। सुरुमा लाठी सुरुमा कारण म एउटा साथीलाई उग्र रूपमा देखाउन अब चार पाँचजना अगाडि गए पनि पछाडिको साथीहरूले कुनैले चाहिँ एउटा उग्र रूप देखायो भने उहाँलाई पनि जिस्कायो भने उहाँलाई पनि एउटा स्वाभाविक हो होइन, मान्छेको मन हो। उहाँले पनि एउटा खासमा भन्ने हो भने उहाँहरूले पनि एउटा खोजिरहनु भएको हुन्छ क्या। कति बेला चाहिँ how to attack भन्ने उहाँहरूको पनि सिद्धान्त हुन्छ होइन। त्यसैले हामीले पनि सचेत हुनुपर्छ क्या, कि चोट उहाँलाई लाग्छ कि हामीलाई लाग्छ। पछाडिको साथीहरूले ढुङ्गा हान्दाखेरि पनि हाम्रो टाउकोमा लाग्न सक्छ होइन। म लगायत धेरै साथीहरूलाई चोट लागेको छ। तर एउटा के हुँदो रहेछ भन्दा चाहिँ उहाँहरूको सिद्धान्त चाहिँ how to एट्याकमा हुँदो रहेछ होइन। त्यो भइसकेपछि चाहिँ अब त्यहाँनिर चाहिँ चान्स पाएपछि पुरा म यति गरिरहेको थिएँ, आएर चारजनाले हानेपछि लास्टमा म कुद्दै भागेको मान्छे हो। तर पनि मसँग के मलाई म चाहिँ किन आएँ भन्दाखेरि कति भयो, कति भयो, अब म बोलेन भने म बाँचेको अर्थ भएन कि, म युवा भएको अर्थ भएन कि, ममा एउटा त्यो भएर मात्रै म आज यो ठाउँमा आएको कि। थुप्रै अभियन्ताहरू जन्मायो, थुप्रै नेताहरू जन्मायो, हरेक आज आफ्नो सिद्धान्तमा बिग्ने, कोही पार्टीमा गइदिने, कोही सांसद बनेपछि चुप्प लाग्ने। हिजो त्यही गगन थापा एउटा इन्टरभ्यूमा संशोधन नभई हुँदैन भन्नुहुन्छ, आज जस्ताको जस्तै पारित गर्नुहुन्छ, अर्को पार्टीको त्यही छ, अर्को पार्टीको त्यही छ। मैले उदाहरण गगन थापाको दिएँ होला, किनभने उहाँ हाम्रो आश लाग्दो एउटा युवा नेतृत्व हो नि त होइन। हिजो यही ठाउँमा एउटा ढुङ्गा हानेर गएको मान्छे, एउटा राजा विरुद्ध, एउटा चाहिँ के अरे एउटा शाही शासन विरुद्ध ढुङ्गा हानेको मान्छे आज चाहिँ त्यसरी चुपचाप बसेको, यत्रो जनताहरू आज दाजुभाइ लडिरहेको छ, हामीले खुन पसिना बगाइरहेको छ, उहाँले चाहिँ चुपचाप भएर बस्नु कतापि पनि हामीलाई स्वीकार्य होइन, उहाँलाई पनि सुहाउँदो छैन कि। उहाँलाई यति लागिरह होला, मनमा भटभटी पोलिरह होला, हो त्यो दिन म पनि त्यहाँ थिएँ, आज मेरो भाषण पनि त्यही हुन्थ्यो, म बोल्ने पनि त्यही थिएँ। के गर्नु, म बाँधिएछु, बाँधिनुहुन्छ क्या, दलाल भएपछि बाँधिन्छ कि, नेतृत्वलाई चुनौती दिन सक्नु परेन। त्यो ठाउँमा आज महामन्त्री भयो भनेर युवाले जुलुस निकाल्यो नि, युवामा हामीले के पायौँ, के पायौँ होइन। यदि आज महामन्त्री भएर पार्टी कब्जा गर्न सके भए सभापति त उहाँ नै हो, जहिले पनि उहाँ नै हुनुहुन्थ्यो। अहिले उहाँले आफ्नो एउटा क्षमता देखाउन सक्नु भएको भए, आफ्नो शान्तिपूर्ण हाम्रो साथ हामीलाई पनि एउटा जनतालाई यो माहौललाई नेतृत्व गरेर अगाडि बढिदिएको भए हामी झन् खुसी हुन्थ्यौँ होइन। तर मनमा नबस्नु हुने नि त। त्यसैले अब मैले धेरै दाजुभाइहरूले, स्वतन्त्र दाजुभाइहरूले, नागरिकहरूले थुप्रैले चाहिँ एउटा रगत पसिना बगाएको देखेँ। अब त्यो पार्टीबाट सम्भव छैन, उहाँले यो हाम्रो कुरा सुने पनि नसुने नै उहाँले गर्ने कुरा गर्नुहुन्छ होइन। तर नजिकै छ नि त हामीसँग अब क्षमता भनेको, हामीसँग एउटा निर्णायक क्षमता भनेको त निर्वाचन हो। हामीले आफ्ना सांसदलाई त्यहाँ फर्काउन सक्छौँ, त्यहाँ भन्न सक्छौँ, त्यहाँ चुनौती दिन सक्छौँ, त्यहाँ गएर चाहिँ हामीले एक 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 जवाफ लिनुपर्छ। त्यसैले हाम्रा जो पनि सांसद छन् अहिले सकिन्छ भने आफ्नो सांसदलाई एक किसिमले कुन तरिकाले सूचना प्रवाह गरेर उहाँलाई सचेत गराउन सकिन्छ, एक किसिमले हामीले सुझाव दिन भोलि त्यही भएर अहिले चाहिँ उहाँलाई सचेत गराउने हो। अब उहाँको काम चाहिँ जे छ उहाँले पास गर्नुहुन्छ फेरि गर्नुहुन्छ।